डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
भाग्य आफ्नो। दुःख पनि आफैसँग, सुख आफैसँग, के को पछि लाग्ने आफू जुक्ति आफैसँग, आफैले नै बनाउने हो बाटो आफ्नो। भाग्य आफ्नो, भाग्य आफ्नो।
अनि देखिस् त स्याने, कसरी मात दिइयो त्यो सिद्धार्थ शमशेरलाई। मैले भनेको थिएँ नि, यो प्याउसो हाम्रो लागि सुनको अन्डा दिने कुखुरा हुनेछ। देखिस् कसरी रातारात करोडपति बनाइदियो। अब हेर्दै जा, यसले अझ कतिवटा सुनको अन्डाहरू दिनेछ।
तर दाइ, यसरी पटक पटक अपहरण गर्दा धोका पनि त खान सकिन्छ।
धोका त्यसले खान्छ स्याने जसमा हिम्मत हुँदैन। हिम्मत हुनेले त बाजी मार्छ, बाजी। बुझिस्? मैले जसरी हुन्छ त्यो सिद्धार्थ शमशेरको आर्थिक स्थितिलाई धराशायी बनाउनै पर्छ।
2 करोडको घाटा त यसै लागिसकेको छ उसलाई।
कसरी?
1 करोड त तपाईँले लिनुभयो, अनि आजको टेन्डर पनि त्यो दुर्गा देवीलाई माफ दिन 1 करोडको घाटा सहेर आफ्नो हात पारेको छ अरे।
मती बिग्रेको छ त्यो सिद्धार्थ शमशेरको। उता दुर्गा देवी जसरी पनि बिजनेसमा मात दिन चाहन्छ त्यसलाई, यता यो वीर शमशेर जसरी पनि बर्बाद बनाउन चाहन्छ त्यसलाई। जताबाट पनि आखिर पिल्सिन्छ त्यो सिद्धार्थ शमशेर।
तपाईलाई सिधा 1 करोडको घाटा हुनेछ यो प्रोजेक्टमा।
विवेक दाई, म मान्छु तपाईँ मभन्दा उमेरले जेठो हुनुहुन्छ, तर यो अफिसमा तपाईँ र म बराबरको पार्टनर हौँ। त्यसैले तपाईँले मलाई नसोधी यसरी रकम ननिकाल्नु पर्ने थियो।
यसको अर्थ यो कम्पनीमा मेरो कुनै हैसियत छैन। रकम निकाल्ने अधिकार मैले पाएको छु।
ठिक हो, पाउनु भएको छ, तर कमसे कम एक पटक तपाईँले मलाई त सोध्नुपर्ने थियो।
फेरि यो नबिर्स सिद्धार्थ, तिमी र म यो कम्पनीका बराबरका मालिक हौँ। फेरि मैले त्यो पैसा आफ्नो निजी स्वार्थको लागि निकालेको होइन, मैले त त्यो पैसा कम्पनीकै लागि निकालेको।
कम्पनीको काम तपाईँ एक्लैको जिम्मामा छैन विवेक दाई। कम्पनीको कामको लागि म्यानेजमेन्ट कमिटी बसेर बजेटको निकासा गरिन्छ र यो हाम्रो कम्पनीको नियम हो। तपाईँले यो नियमलाई पनि बिर्सनुभयो। हाम्रो पार्टनरसिप आजको होइन, हाम्रा बुवाहरू पनि पार्टनर थिए, तर उहाँहरूमा यस्तो किचलो कहिले आएन।
तिमीले भन्न खोजेको के हो सिद्धार्थ? सिधा सिधा भन। यो सब के हो सिद्धार्थ?
तपाईँले पढ्नुभयो होला, यो म्यानेजमेन्ट कमिटीको निर्णय हो।
अबदेखि चेकमा एकाउन्टेन्ट बाहेक मेरो सिग्नेचर पनि अनिवार्य हुनेछ।
उसो भए मेरो हस्ताक्षरको कुनै महत्त्व छैन हैन? को हुँ म? यो कम्पनीको साधारण कर्मचारी या मालिक? को हुँ म? यो कम्पनीको म्यानेजमेन्टलाई मेरो भन्दा बेसी तिमी माथि विश्वास भयो हैन?
जो सही हुन्छ म्यानेजमेन्ट उसैको पक्षमा हुन्छ विवेक दाई।
Shut up. यो कम्पनीका सारा कर्मचारीहरू तिम्रा मातहतमा छन्, त्यसैले यो निर्णय भएको हो। नत्र निर्णय हुनुभन्दा अगाडि मलाई पनि जानकारी हुनुपर्थ्यो। सिद्धार्थ शमशेर।
हुन्थ्यो यदि तपाईँले एउटा पनि राम्रो काम गरेको भए। तपाईँमा बढी इगो प्रब्लम छ विवेक दाई, यो म राम्रोसँग बुझ्छु। प्लिज अब बहस नगर्नुहोस्, माइनिटिङमा साइन गर्नुहोस्।
मैसाब भुजा लगाउँ हजुर।
आज भुजा खानै मन छैन गोविन्द। सलिना सुती?
हजुर, सलिना नानी त अघि नै सुतिसियो।
त्यसो भए जाऊ, तिमी पनि खाएर सुत।
हस्।
सुन त।
हजुर मैसाब।
बत्ती निभाएर जाऊ।
हस् मैसाब।
म तिमीलाई हराउन चाहन्थेँ, सो तिमी हार्यौ। यही हो मेरो जित। सिद्धार्थ शमशेरको उपकार बिना तिम्रो जित अनिश्चित छ दुर्गा देवी। तपाईँमा बढी इगो प्रब्लम छ विवेक दाई, यो म राम्रोसँग बुझ्छु।
के भयो? टेन्सनमा देख्छु नि।
सिद्धार्थसँगको मतभेद दिन प्रतिदिन बढ्दैछ दुर्गा। मैले आज एउटा निर्णय गरेर आएको छु।
भाग्य आफ्नो, भाग्य आफ्नो।
मैले आज एउटा निर्णय गरेर आएको छु। तिमीले यो कम्पनीमा आफ्नो हैकम चलाउन खोजेको हो?
यसलाई हैकम चलाएको भन्दैन, अनि मैले हैकम चलाए पनि आजसम्म कम्पनीलाई घाटा भएको छैन र म यो सब कम्पनीको भलोको लागि गरिरहेको छु।
कम्पनीको लागि होइन, तिमी यो सब गरेर सारा कम्पनी आफ्नो नाममा बनाउन चाहन्छौ। तिमीले सधैँ अरूको अगाडि मलाई कमजोर, दिमाग नभएको मान्छे साबित गर्न खोजिरहेका हुन्छौ। तिमीलाई के लाग्छ हँ? तिमी जति सक्षम छैन म। तिमीले मात्र यो कम्पनी चलाउन सक्छौ? के म सक्दिनँ? एउटा कुरा याद राख, तिमी भन्दा राम्रोसँग म कम्पनी चलाएर देखाइदिन्छु, बुझ्यौ?
ओके, त्यसो भए चलाऊ कम्पनी, छाडिदेऊ पार्टनरसिप। म तिमी जस्तो सङ्कुचित मानसिकता र सानो सोच बोकेको मान्छेसँग काम गर्न कदापि सक्दिनँ। आफ्नो बुताले अर्को कम्पनी खडा गर अनि मसँग टक्कर देऊ।
तब तिमीलाई थाहा हुनेछ व्यापार कसरी गरिन्छ। Mister Vivek, now you are get out. Out.
Okay, म आफ्नो कम्पनी पनि खोल्नेछु र तिमीसँग बिजनेसमा टक्कर पनि लिनेछु सिद्धार्थ शमशेर। र एउटा कुरा आफ्नो मनमा गाँठो पारेर राख, आजदेखि बिजनेसको दुनियाँमा मेरो कुनै शत्रु हुनेछ भने त्यो तिमी हुनेछौ र तिमीलाई मैले फुटपाथमा ल्याउन सकिनँ भने मेरो नाम विवेक होइन। याद राख सिद्धार्थ शमशेर।
तर एक्कासी यस्तो निर्णय हजुरले नलिनुपर्ने थियो। फेरि बुवा हजुरले राखिसकेको यति राम्रो सम्बन्धलाई हामीले एक्कासी तोडिदिँदा समाजले हामीलाई के भन्छ?
तिमीलाई थाहा छैन दुर्गा, यो 5 वर्षमा मैले कति भोगेको छु। उसले मलाई त्यस कम्पनीको मालिक कम र त्यस कम्पनीको कर्मचारी बढी सम्झिन्थ्यो। मेरो कुनै इज्जतै थिएन त्यहाँ। त्यसैले म अब एउटा कम्पनी खोल्छु दुर्गा। म त्यसलाई फुटपाथमा लिएर आउँछु, फुटपाथमा लिएर आउँछु म त्यसलाई।
अनि आज अफिसमा के डिसिजन भयो त?
मैले विवेकको सारा सेयर किन्ने निर्णय गरेँ आकृति।
तर यो ठिक भएन हजुर। हजुरले एकपल्ट सोच्नुपर्ने थियो।
सोच्नुपर्ने आवश्यकता नै मैले ठानिनँ आकृति। दुईवटा खुकुरी एउटा दापमा अटाउँदैनन् भनेको सही रहेछ। आज एउटा खुकुरी दापबाट निस्कियो, ठिकै भयो।
तर यसको फाइदा अरू बिजनेसम्यानहरूले पनि उठाउनेछन्। हजुरहरू यस्तो मिल्ने साथी भएर पनि आज अचानक यसरी।
साथी होइन, साथी होइन त्यो त अब शत्रु हो, मेरो पनि अनि तिम्रो पनि। यदि मैले बिजनेसमा त्यसलाई धुलो चटाउन सकिनँ भने मेरो नाम पनि विवेक शर्मा होइन।
हेर प्रशान्त, यदि त्यस्तो हो भने बजारमा हाम्रो मालको मूल्य घटाइदेऊ। प्रत्येक प्याकेटमा 2 रुपियाँ घटाऊ। अनि डिलरसँग पनि कुरा, उसलाई हाम्रो नयाँ अफर देऊ। 15को साटो मालको खपत अनुसार 25% दिन्छु भन।
तर सर, हामी यसरी।
प्रशान्त, म जे भन्छु त्यो गर। बिजनेसमा खेल खेल्नु परेपछि कुनै पनि दाउ खाली जानु हुँदैन। अब हेरौँ विवेक शर्माले कसरी बराबरी गर्छ यो सिद्धार्थ शमशेरसँग। एक दिन झुकेर त मेरै शरणमा आउनेछस्, मेरै शरणमा आउनेछस् त विवेक शर्मा।
सिद्धार्थ, सिद्धार्थ को हो र यो सिद्धार्थ शमशेर? उसलाई किन हराउन सकिँदैन? मैले तिमीलाई भनेको होइन, उसको मालको मूल्यभन्दा कम मूल्यमा हाम्रो माल बजारमा जानुपर्छ भनेर। फेरि हाम्रो त्यत्रो माल किन बिक्री भएन?
सर, सिद्धार्थ शमशेरले हाम्रो मालको मूल्यभन्दा 2 रुपैयाँ कम गरिदिएको छ।
जाऊ, हाम्रो प्रत्येक प्याकेटको मूल्य 8 रुपियाँ राखेर बजारमा उतार। कर्मचारीहरूलाई रात रातभर काम गर्न भन। ओटी पनि बढाइदेऊ।
तर सर, यसरी त।
मैले भनेको मान म्यानेजर, होइन भने रिजाइन देऊ।
होइन हजुरले यो के मर्जी भइस्या? यसरी पनि कहीँ बिजनेस हुन्छ?
तिमीलाई थाहा छैन दुर्गा, बिजनेसमा घाटा खाएर भए पनि शत्रुलाई मात दिनुपर्छ। र म सिद्धार्थलाई
हेरिस्यो, आफ्नो रिसलाई काबुमा पारिस्यो। रिसले बिजनेस चल्दैन। फेरि हजुरले ब्याङ्कबाट त्यत्रो लोन लिस्या छ, त्यो पनि त तिर्नु छ। हेरिस्यो, 8 महिनापछि यो धरतीमा आउने आफ्नो बच्चाप्रति पनि त सोचिस्यो।
मैले सब थोक सोचेको छु दुर्गा, तर सिद्धार्थ शमशेरलाई हराउने कुरामा म कदापि सम्झौता गर्न सक्दिनँ, कदापि सक्दिनँ।
भन्नु सर, अब हामीले के गर्नु पर्यो?
अब हाम्रो मालको किमत पर प्याकेट 12 रुपियाँ बनाऊ।
तर सर, यसरी हाम्रो माल बजारमा बिक्री हुन गाह्रो पर्छ। त्यही क्वालिटीको माल बजारमा विवेकले प्रति प्याकेट 8 रुपियाँमा बेचिराखेको छ। यस्तो अवस्थामा हाम्रो माल कसले किन्छ?
सबैले किन्नेछन्। यसो गर, एड बनाउने एउटा राम्रो क्रिएटरलाई बोलाऊ अनि रेडियो र टिभी एड बनाऊ। सहरको कुना कुनामा होर्डिङ बोर्ड खडा गर अनि पेपर एडलाई दोब्बर बनाऊ।
तर यसरी विज्ञापन गर्न त करोडौँको खर्च हुन्छ सर, फेरि यत्रो पैसा।
पर प्याकेटबाट 2 रुपियाँको कटौती गरेर त्यो पैसालाई विज्ञापनमा खर्च गर। हाम्रो माललाई हाई क्वालिटीको देखाऊ। उपभोक्ताहरू स्वतः आएर हाम्रो माल किन्नेछ। उनीहरूलाई लाग्नेछ हाम्रो माल हाई क्वालिटीको छ, त्यसैले यसको भाउ महँगो छ। यो बिजनेस हो, यहाँ हरेक प्रकारको दाउहरू खेल्नुपर्छ। जसरी भए पनि आफ्नो चिजलाई A1 बनाउने खुबी एउटा बिजनेसम्यानको दिमागमा हुनुपर्छ। अब तिमीहरू जाऊ अनि आजैबाट काम सुरु गर।
कस्तो खेल खेल्दै हुनुहुन्छ तपाईँहरू? यत्रो वर्षको पार्टनरसिप एक झट्कामा टुट्यो अनि आज आएर एक अर्कालाई फुटपाथमा ल्याउनको लागि कम्मर कसेर लाग्नु भएको छ। तपाईँहरू दुईजना बिजनेसम्यान कम राजनीतिज्ञ बढी बन्नुभएको छ।
एउटा बिजनेसम्यानको लडाइँ पनि कुनै राजनीतिज्ञको लडाइँभन्दा कम हुँदैन आकृति। हर हालतमा एउटा राजनीतिज्ञले अर्कोलाई हराउन चाहन्छ। फेरि यो लडाइँ मैले सुरु गरेको होइन, विवेकले सुरु गरेको हो। यदि उसैले नै हतियार बिसाएर पुनः मेरो शरणमा आउँछ भने म उसलाई छातीमा टाँस्न तयार छु, होइन भने।
मालिक साहब, चिया।
फेरि उही बिजनेसको टेन्सन। कहिलेसम्म हजुरले यो टेन्सन टाउकोमा लिइराख्ने? होइन, कहिले मुक्ति पाउने यो टेन्सनबाट?
आज डाक्टर कहाँ गयौ तिमी? चेकअपको डेट थियो होइन?
Thank God, कमसेकम हजुरलाई यो त याद रहेछ नि।
किन नहुनु? अनि के भन्यो डाक्टरले?
सबै नर्मल छ रे। अर्कोचोटि फेरि बोलाएको छ डाक्टरले।
दुर्गा, ब्याङ्कले नोटिस पठाएको छ, बजारबाट पैसा पनि उठेको छैन, फेरि कर्मचारीहरूलाई तलब पनि खुवाउनु छ। म बर्बाद हुन लाग्यो दुर्गा। मेरो दिमागले काम गर्न छोडिसक्यो।
एउटा कुरा भनौँ मानिसिन्छ, कम्पिटिसन मूल्यमा होइन क्वालिटीमा गरिस्यो। कम्पिटिसन आफूसँग गरिस्यो, अरूसँग होइन। आफूलाई उठाउन गरिस्यो, अरूलाई खसाल्न होइन।
आफूमाथि उठ्न कसैलाई खसाल्नै पर्छ दुर्गा।
यो हजुरको गलत सोचाइ हो। संसारमा करोडौँ उद्योगपति छन्, के तिनीहरूले प्रगति गरेका छैनन्? यदि एकले अर्कालाई तल खसालेर माथि पुग्ने लडाइँ लड्ने हो भने यो संसारमा एउटाले मात्रै राज्य गर्ने थियो। आफ्नै बाटो हिँडेर पनि प्रगति गर्न सकिन्छ। मैले भनेको मानिस्यो, आफ्नै हिसाबले आफ्नो बिजनेसलाई अघि बढाइस्यो, छाडिस्यो यो एकले अर्कालाई तल खसाल्ने खेल।
भाग्य आफ्नो, भाग्य आफ्नो, दुःख पनि आफै।